मरिरहेका छन् बलात्कार भएर।
यस्ता खातिनीहरू छन् यस्ता।
तपाईँको बच्चा लिएर घुम्न जानुभएको छ मस्ताङ मुस्ताङ कि मनाङ कतातिर हो पनि तपाईँलाई मजा आइरहेको होला है। आफ्नो छोरीलाई हस्पिटल लिएर जाँदाखेरि गाडी एकछिन रोक्दाखेरि सिंहदरबार चलाइदिन्छु भन्ने मान्छे अर्का छोरीलाई।
यस्ता खातिनीलाई के भन्ने कि यति मुख छाडेर गाली गर्नु मन लाग्छ होइन। तेरा बाउहरूले नि कानुन ल्याइदिएको भए आज यो दिन आउँथेन के। तेरा बाउहरू 35 वर्ष सत्तामा बसेर के कानुन ल्याए? ल्याए? तेरा बाउहरू पनि गथे त दुई तिहाईको बहुमत लिएर ल्याए त, सत्तामा गथे त। ल्याएको भए के हुन्थ्यो? कुर्ची पाउनको लागि त दुई तिहाई तिन तिहाई सबै मिलाएका थिए त, मिलेका थिए त, चपक्कै मिलेका थिएनन् तेरा बाउहरू। काङ्ग्रेस एमाले माओवादी तिनटै मिलेर सत्तामा कुर्ची साठी साठी खाएका होइनन्? अनि एउटा बलात्कारीलाई फाँसीको सजाय दिने सजाय ल्याउनको लागि तेरा बाउहरू किन मिल्न सकेनन्? कुकुर्नी गुखा, तैँले त गुखा बुझिस् नि। अब यो मेरो टिकटक पनि भाइलेन्स आउँछ होला, आए नि आओस्। यस्तो पारो तात्छ यार यो आइमाईको कुरा सुनेर, यो नकचरीको कुरा सुनेर। छाडा बोलेर साप्रा देखाएर मनपरी बोलेर पनि तँलाई केटाहरूले पत्ताएनन् अनि आइस यहाँ बुक्नलाई खातिनी। पार्टीको झोला बोकेर आइस, महेश बस्नेतको के चाटेर आइकियोस् त? हामीले पनि न्याय मागेका छौँ त्यो छोरीको लागि, फाँसीको सजाय होस् भनेर यो सरकारसँग। तेरा बाउहरूले नगरेर तेरा बाउहरूसँग हार चित खाएर अहिले यो सरकारलाई विश्वास गरेका हुन् जनताहरूले। त्यही भएर यो सरकारले अब गर्छ भन्ने आश गरेका छौँ हामीले र हामीले माग राखेका छौँ फाँसीको सजाय हुनुपर्छ हत्यारालाई, बलात्कारीलाई। तर तैँले गरिमा चौधरीको लासमाथि तैँले राजनीति गर्न आएकी छस्, लाज लाग्दैन तँलाई? त सराप दिन्छे गरिमा चौधरीले, सराप दिन्छे तँलाई, तँ जस्ता आइमाईहरूलाई जिन्दगीभरि तँलाई यस्तै भिख मागेर खान परोस्, त्यही सराप दिएकी छ गरिमा चौधरीले। तैँले गरिमा चौधरीको लासमाथि राजनीति गर्न आएका छौ नि तिमीहरू जो जो, तिमीहरूलाई गरिमा चौधरीले श्राप दिन्छ के, श्राप। तिमीहरूले त्यो छोरीको श्राप लाग्छ तिमीहरूलाई। जहाँ पनि गएर बालेन शाहकै पर्सनल कुरामा अट्याक गर्नुपर्छ। यहाँनिर अहिले बालेन शाहको पर्सनल कुरामा अट्याक गर्ने कुरा हो यो, बालेन शाहलाई रिक्वेस्ट गर्ने कुरा हो। प्लिज तपाईँहरूको दुई तिहाई सरकार छ, लगभग दुई तिहाई सरकार छ, एउटा कुनै पनि प्रतिपक्ष दलसँग मिलेर दुई तिहाईको सरकार बनाएर यो कानुन चेन्ज गर्न मिल्छ भने, कानुन संशोधन गर्न मिल्छ भने प्लिज गर्नुहोस् भनेर माग राख्ने हो खातिनी। पर्सनल कुरामा अट्याक गर्ने होइन कुकुर्नी। तेरा बाउहरूले नि यो कानुन ल्याइदिएको भए नि यति दुःख हुन्थेन। निर्मला पन्तको हत्यारा पत्ता लगाए तेरा बाउहरूले, त्यति बेला तेरो थुतुनो कहाँ गएको थियो? त्यो थुतुनो थियो त्यति बेला के हरा थियो? के अन्धभक्त भइस् कुकुर्नी? के भइस् त? माग त्यहाँ गरिमा चौधरीको न्यायको लागि हामी माग्छौँ, तैँले निर्मला पन्तको हत्यारालाई पुराना दलका पार्टीका नेताहरूले गर्न सकेन, गर यो सरकारले गर भनेर माग गर खातिनी। त्यही भन् तैँले। यो सरकारले खोजिदिनु परेको छ अहिले निर्मला पन्तको हत्यारा। लाज लाग्छ कि लाग्दैन? कुन मुख लिएर हिँड्छौ तिमीहरू? कुन थुतुनो लिएर हिँड्छौ? दुई झापड गालामा रनननन लगाएर अनि सम्झाउनु पर्ने छ क्या यिनीहरूलाई।